ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। कथाको पृष्ठभूमि, बाहिर सिमसिम पानी परिरहेको आवाज, एउटा पुस्तकालयभित्र तेलका दियोहरू बलिरहेको र पुराना भोजपत्रका पानाहरू पल्टिएको शान्त आवाज, सर्र सर्र, एउटा गहिरो र अध्ययनशील अनि ध्यानमग्न धुन बिस्तारै बजिरहेको छ। धेरै पहिले बादलभन्दा माथि पहाडको टुप्पोमा अवस्थित एउटा अत्यन्तै प्राचीन र रहस्यमय गुरुकुल विद्याशिखर। यो यस्तो विश्वविद्यालय थियो जहाँ हावामा ज्ञानको सुगन्ध तैरिएको जस्तो भान हुन्थ्यो। तर आज मध्यरातमा विद्याशिखरको त्यो विशाल पुस्तकालयभित्र एउटा विद्यार्थीको मन भने ज्ञानले होइन, गहिरो निराशा र छटपटीले भरिएको थियो। ती विद्यार्थी थिए शिष्य आरम्भ। विद्याशिखरको सबैभन्दा ठूलो महापरीक्षा शास्त्रार्थ एकदमै नजिक आइसकेको थियो। आरम्भ पुराना ग्रन्थहरूको ठूलो पहाडबीच बसेर एउटै पानालाई बारम्बार भट्ट्याई भट्ट्याई पढिरहेका थिए। उनी पाना पढ्थे, आँखा चिम्लिन्थे, तर पढेको कुरा दिमागबाट पानी जस्तै बगेर जान्थ्यो। हिजो रातभरि घोकेका सूत्रहरू आज बिहानसम्म उनको दिमागबाट पूर्ण रूपमा सफा भइसकेका थिए। अत्याधिक थकान र निराशाले आरम्भको धैर्य टुट्यो। उनले आफ्नो टाउको किताबमाथि राखे र सुक्क सुक्क गर्दै रुन थाले। त्यही बेला दियोको मधुरो उज्यालोलाई चिर्दै विद्याशिखरका प्रमुख गुरु र स्मृतिका मास्टर महर्षि मेधावी त्यहाँ आइपुग्नुभयो। उहाँ हजारौँ ग्रन्थहरू, श्लोकहरू र तथ्यहरू अक्षरशः याद राख्न सक्ने अद्भुत क्षमता भएका ज्ञानी हुनुहुन्थ्यो। उहाँको चालमा एउटा गहिरो शान्ति थियो। के भयो वत्स? मध्यरातको त्यो शान्त प्रहरमा यी पवित्र ग्रन्थहरूलाई आफ्ना आँसुले किन भिजाउँदैछौ तिमी? महर्षि मेधावीले अत्यन्तै कोमल तर गम्भीर स्वरमा सोध्नुभयो। आरम्भले हडबडाउँदै उठेर हात जोडे र आँसु पुस्दै भने, गुरुदेव, मलाई क्षमा गर्नुहोस्। म यो गुरुकुलका अरू विद्यार्थी जस्तो तृष्ण बुद्धि भएको छैन। मेरो दिमाग एउटा प्वाल परेको घडा जस्तै छ। म दिनरात नसुतिकन घोक्छु, पढ्छु। जति ज्ञानको पानी हाल्छु त्यो सबै बिहानसम्म चुहिएर जान्छ। म जति पढ्छु त्यति नै बिर्सन्छु। मलाई लाग्छ म भित्र केही याद राख्न सक्ने प्रतिभा नै छैन। मलाई यो विद्या शिखरबाट बिदा दिनुहोस् गुरुदेव। म यो महापरीक्षा कहिले पास गर्न सक्दिनँ। महर्षि मेधावी मुसुक्क मुस्कुराउनुभयो। उहाँले आरम्भको काँधमा हात राख्नुभयो र पुस्तकालयको कुनामा राखिएको एउटा पुरानो प्वाल परेको माटोको घडा उठाएर आरम्भको अगाडि राख्दै भन्नुभयो, आरम्भ, तिम्रो र यो संसारका धेरै विद्यार्थीहरूको सबैभन्दा ठुलो भ्रम नै यही हो कि तिमीहरू स्मरण शक्तिलाई एउटा जन्मजात वरदान वा प्रतिभा मान्छौ। तर सत्य यो हो विद्यार्थी, स्मरण शक्ति कुनै प्रतिभा होइन। यो त तरबार चलाउन सिके जस्तै एउटा सिप हो। आचार्यले पुस्तकालयका हजारौँ किताबहरूतर्फ देखाउँदै भन्नुभयो, जसले सही हतियार प्रयोग गर्न जान्दैन ऊ युद्धको मैदानमा हार्छ, र जसले आफ्नो दिमागलाई सही तरिकाले सञ्चालन गर्न जान्दैन उसले पढेको कुरा परीक्षाको मैदानमा बिर्सन्छ। तिमीले एउटै पानालाई बारम्बार पढेर याद गर्ने जुन कोसिस गरिरहेका छौ नि, त्यो त यो प्वाल परेको घडामा बारम्बार पानी खन्याउनु जस्तै मूर्खता हो। पानी खन्याएर मात्र हुँदैन नि विद्यार्थी, घडाको प्वाल टाल्ने कला सिक्नुपर्छ। आरम्भले आशाका नजरले गुरुलाई हेरे। आँसु पुछ युवा विद्यार्थी, महर्षि मेधावीले आफ्नो आसन ग्रहण गर्दै भन्नुभयो, आज यो मध्यरातको शान्तिमा म तिमीलाई अन्धाधुन्द घोक्ने होइन, बरु पढेको कुरालाई दिमागमा सधैँका लागि कुद्ने 9वटा प्राचीन र जादुमय रहस्यहरू सिकाउनेछु। यी सूत्रहरूले तिम्रो बिर्सिने बानीलाई सम्झने शक्तिमा बदलिदिनेछन्। र त्यो सिमसिम पानी परिरहेको रातमा दियोको उज्यालो मुनि स्मरण शक्ति बढाउने ती महान रहस्यहरूको उद्घाटन सुरु भयो। खण्ड 1, कुवाको डोरी। केही बेरमा महर्षि मेधावीले आरम्भलाई पुस्तकालयबाट बाहिर गुरुकुलको बीचमा रहेको एउटा अत्यन्तै गहिरो कुवाको नजिक लिएर जानुभयो। आरम्भ, त्यो कुवाभित्र एउटा ठूलो बाल्टिन छ, आचार्यले कुवातर्फ देखाउँदै भन्नुभयो। त्यसलाई तानेर पानी बाहिर निकाल त। आरम्भले डोरी समाते र तान्न थाले। बाल्टिन निकै भारी थियो। आरम्भको हातका नसाहरू तन्किए, निधारमा पसिना आयो। निकै बल लगाएपछि बल्ल उनले पानीले भरिएको बाल्टिन कुवाको डिलमा राखे र स्याँ स्याँ गर्दै सास फेर्न थाले। आचार्य मेधावीले मुस्कुराउँदै सोध्नुभयो, विद्यार्थी, यदि तिमीले दिनौँ यसरी नै यो भारी बाल्टिन तान्यौ भने तिम्रा हातका मांसपेशीहरूलाई के हुन्छ? आरम्भले उत्तर दिए, दिनौँ तान्यो भने त मेरा हातहरू बलिया हुन्छन् गुरुदेव। बिस्तारै मलाई यो बाल्टिन तान्न कुनै गाह्रो हुने छैन। हो, ठ्याक्कै त्यही कुरा तिम्रो दिमागमा पनि लागु हुन्छ विद्यार्थी। यो पहिलो रहस्य हो आरम्भ, यसलाई ध्यानपूर्वक सुन। पहिलो रहस्य हो कुवाको डोरी तान, अर्थात् दिमागबाट जानकारी बाहिर निकाल। आचार्यले सम्झाउन थाल्नुभयो, तिमीले पुस्तकालयमा के गरिरहेका थियौ? तिमीले पुस्तकालयमा एउटै पान्नालाई बारम्बार हेरेर पढिरहेका थियौ। तर केवल किताब हेर्नु वा पढ्नु भनेको त कुवाभित्र पानी हाल्नु जस्तै हो। यसले दिमागलाई कुनै बल पर्दैन र जहाँ बल पर्दैन त्यहाँ दिमागका नसाहरू कहिले बलिया हुँदैनन्। स्मरण शक्ति बलियो बनाउन त कुवामा पानी हालेर होइन, डोरी तानेर पानी बाहिर निकाल्ने बल गर्नुपर्छ। विद्यार्थीहरू घोक्छन् तर सम्झने प्रयास गर्दैनन्। यसलाई कसरी प्रयोग गर्ने त आखिर? हो, पहिलो नम्बरमा किताब बन्द गर। एउटा पाना वा अध्याय पढेपछि किताब बन्द गरिदेऊ अनि आफैलाई प्रश्न सोध, मैले भर्खरै के पढेँ भनेर। दोस्रो, आफ्नै शब्दमा बोल। तिमीले जे पढेका छौ त्यसलाई सम्झिँदै ठुलो स्वरले आफ्नै शब्दमा कोठाको भित्तालाई सुनाऊ। तेस्रो, मस्तिष्कलाई बल देऊ। खाली पाना ल्याऊ र नहेरिकन पढेका मुख्य कुराहरू लेख्ने प्रयास गर। सुरुमा गाह्रो हुन्छ, तिमी अड्किन सक्छौ, तर जति धेरै तिम्रो दिमागले त्यो कुरा सम्झने बल प्राप्त गर्छ, मस्तिष्कका स्मृति मार्गहरू त्यति नै बलिया र स्थायी बन्दै जान्छन्। आरम्भले आफ्नो गल्ती बुझे। उनले किताब हेरेर मात्र पढ्थे, दिमागलाई सोच्न कहिल्यै बाध्य बनाउँदैनथे। कुवाको अभ्यासपछि महर्षि मेधावीले आरम्भलाई गुरुको शास्त्रागार हतियारखानामा लिएर जानुभयो। त्यहाँ भित्तामा कैयौँ पुराना तर अत्यन्तै धारिला तरवार र भालाहरू सजाइएका थिए। आचार्यले भित्रबाट एउटा सुन्दर तरवार निकाल्नुभयो। त्यो तरवारको फेदमा भर्खरै अलिकति रातो खिया लाग्न सुरु भएको थियो। आरम्भ, यो खियालाई हेर, आचार्यले भन्नुभयो। यदि मैले आजै यो खियालाई कपडाले पुछेर सफा गरिनँ र तेल लगाइनँ भने एक महिनापछि यो तरवारको अवस्था के होला? आरम्भले जवाफ दिए, एक महिनासम्म यत्तिकै छोडिदिनु भयो भने त खियाले खाएर यो तरवार पूर्ण रूपमा नष्ट हुन्छ नि गुरुदेव। यो युद्धमा कामै नलाग्ने गरी भाँचिन्छ। यसलाई त समय समयमा सफा गरिरहनुपर्छ। महर्षि मेधावीले गम्भीर हुँदै भन्नुभयो, अनि तिमीले चाहिँ आफ्नो दिमागको तरवारलाई किन खिया लाग्न दिएका छौ त विद्यार्थी? त्यसैले यो दोस्रो रहस्य ध्यानपूर्वक सुन। दोस्रो रहस्य हो खिया सफा गर्ने लय, अर्थात् अन्तरालमा दोहोर्याउने कला। सुन विद्यार्थी, हाम्रो दिमागको प्राकृतिक स्वभाव नै बिर्सनु हो। दिमागले पुरानो कुरालाई यो पक्कै नचाहिने कुरा होला भनेर बिस्तारै मेटाउँदै जान्छ। यो बिर्सने प्रक्रिया भनेको यही तरवारमा लाग्ने खिया जस्तै हो। तिमीहरू के गर्छौ? परीक्षा आउनुभन्दा ठिक अघिल्लो रातभरि नसुतिकन किताबका पानाहरू घोक्छौ, तर एकै रातमा रगडेर फलामको खिया जाँदैन। लामो समयसम्म कुनै कुरा याद राख्न समयको अन्तराल चाहिन्छ। यसलाई कसरी प्रयोग गर्ने त आखिर? पहिलो नम्बरमा तिमीले अन्तराल बढाउँदै लैजाऊ। आज तिमीले कुनै नयाँ कुरा पढ्यौ, अब त्यसलाई आजै बेलुका एकपटक नहेरी सम्झिने प्रयास गर, एक घन्टापछि, त्यसपछि भोलिपल्ट एकपटक, एक दिनपछि, त्यसपछि 3 दिनपछि अनि एक हप्तापछि। दोस्रो, दिमागलाई सन्देश देऊ। यसरी समयको ग्याप राखेर दोहोर्याउँदा दिमागले सोच्छ, ओहो, यो कुरा त बारम्बार आइरहेको छ, यो पक्कै पनि भविष्यको लागि महत्त्वपूर्ण हुनुपर्छ। अनि दिमागले त्यसलाई कहिले नमेटिने गरी भित्री तहमा लगेर सुरक्षित गर्छ। र तेस्रो, फ्ल्यास कार्डको प्रयोग गर। साना कार्डहरूमा एकापट्टि प्रश्न र अर्कोपट्टि उत्तर लेख। जुन प्रश्नको उत्तर दिन गाह्रो लाग्छ त्यसलाई धेरै पटक दोहोऱ्याऊ। जुन सजिलो लाग्छ त्यसलाई हप्तामा एक पटक मात्र हेर। आरम्भका आँखाहरू खुले। उनले बुझे कि परीक्षाको अघिल्लो दिन आत्तिएर पढ्नुभन्दा अलिअलि गर्दै समयको अन्तरालमा दोहोऱ्याउनु हजारौँ गुणा बढी प्रभावकारी रहेछ। महर्षिले तरबारलाई म्यानमा राख्दै भन्नुभयो, तर आरम्भ, जतिसुकै दोहोऱ्याए पनि यदि तिमीले सिङ्गो पहाडलाई एकैपटक निल्न खोज्यौ भने तिम्रो घाँटी अड्किन्छ। अब म तिमीलाई जानकारी टुक्र्याउने र मोती उन्ने जादु सिकाउँछु। हतियार खानाबाट निस्केर महर्षि मेधावी र आरम्भ गुरुकुलको सबैभन्दा माथिल्लो बार्दलीमा आए। त्यहाँबाट बाहिरको विशाल हिमाल र ठुल्ठुला चट्यानहरू प्रष्ट देखिन्थे। रातको मधुरो उज्यालोमा एउटा विशाल पहाड कालो छाया जस्तो उभिएको थियो। महर्षि मेधावीले त्यो पहाडतर्फ औँला देखाउँदै सोध्नुभयो, आरम्भ, यदि मैले तिमीलाई त्यो सिङ्गो पहाडलाई एकैपटक उचालेर निल्न वा एकै फड्कोमा त्यसको टुप्पामा पुग्न आदेश दिएँ भने के तिमी सक्छौ? आरम्भले छक्क पर्दै भने, यो त असम्भव छ गुरुदेव। म एउटा सामान्य मानिस हुँ, देवता होइन। यति विशाल पहाडलाई एकैपटक निल्न वा नाग्न कसले पो सक्छ र? महर्षि मुस्कुराउनुभयो, तर यदि मैले तिमीलाई एउटा छिनो र हम्मर दिएँ र त्यो पहाडको चट्टानलाई फुट्याएर साना साना सिँढी बनाउन लगाएँ भने नि, के तिमी बिस्तारै बिस्तारै एक एकवटा सिँढी चढ्दै त्यो पहाडको टुप्पामै पुग्न सक्दैनौ र? अवश्य सक्छु गुरुदेव। सिँढी बनाएर त म जतिसुकै अग्लो पहाड पनि चढ्न सक्छु। त्यसैले यो तेस्रो रहस्य ध्यानपूर्वक सुन आरम्भ। पहाडलाई सिँढी बनाऊ, अर्थात् जानकारीलाई साना साना टुक्रामा बाँड। आचार्यले सम्झाउन थाल्नुभयो, विद्यार्थीहरू जब कुनै बाक्लो किताब, लामा सूत्रहरू वा ठुलो अध्याय देख्छन्, उनीहरू आत्तिन्छन्। उनीहरूको दिमागले त्यो सिङ्गो पहाडलाई एकैपटक निल्न खोज्छ। तर हाम्रो दिमागको काम गर्ने स्मृति एकदमै सानो हुन्छ। एकैपटक धेरै जानकारी लिँदा दिमाग ब्लक हुन्छ र केही पनि भित्र छिर्दैन। यसलाई कसरी प्रयोग गर्ने त आखिर? पहिलो नम्बरमा साना टुक्रामा बाँड। कुनै पनि ठुलो जानकारीलाई एकैपटक घोक्न नखोज। त्यसलाई साना साना, अर्थपूर्ण र पचाउन सजिलो टुक्राहरूमा टुक्र्याऊ। दोस्रो, समूह बनाऊ। यदि तिमीले 10वटा नयाँ नियमहरू याद गर्नुपर्ने छ भने 10वटै एकैपटक नपढ। त्यसलाई तीन तीनवटाको समूहमा बाँड। पहिलो तीनवटा नियम पहिलो सिँढी, राम्ररी याद भएपछि मात्र अर्को सिँढीमा पाइला राख। अनि तेस्रो, अर्थपूर्ण ढाँचा खोज। अङ्क वा तथ्यहरूलाई त्यसै नघोक, तिनीहरूबीचको सम्बन्ध वा ढाँचा खोज। जस्तै 9876543210लाई एकैपटक सम्झनुभन्दा 9876543210 गर्दा दिमागले छिटो टिप्छ। आरम्भले लामो सास फेरे। उनले सधैँ एउटा पुरै अध्यायलाई एकै रातमा सकाउने जिद्दी गर्थे, जसले गर्दा उनको दिमाग थिचिएर पूर्ण रूपमा बन्द हुँदो रहेछ। आचार्य र आरम्भ पुनः फेरि पुस्तकालयमा फर्किए। आचार्यको हातमा एउटा सानो थैली थियो। अचानक उहाँले त्यो थैली खोल्नुभयो र भित्र भएका दर्जनौँ सेता चिल्ला मोतीहरू काठको टेबलमा खनाइदिनु भयो। मोतीहरू टेबलभरि छरिए र केही खसेर भुइँमा यताउता गुडे। आरम्भ, यी सबै मोतीहरूलाई एकैपटक आफ्नो दुई हातमा उठाएर देखाउ त, आचार्यले आदेश दिनुभएको थियो। आरम्भले हतार हतार मोतीहरू हत्केलामा जम्मा गर्न थाले। तर जब उनी 10वटा मोती हातमा लिन्थे, औँलाको कापोबाट चिप्लिएर दुईवटा भुइँमा खसिहाल्थे। चिल्ला मोतीहरूलाई एकैपटक मुठीमा कस्न एकदमै गाह्रो भइरहेको थियो। आचार्य मेधावीले आरम्भलाई रोक्नुभयो। उहाँले एउटा लामो बलियो धागो निकाल्नुभयो र बिस्तारै ती मोतीहरूलाई एउटै धागोमा उनेर एउटा सुन्दर माला बनाइदिनुभयो। अब आचार्यले त्यो मालाको एउटा छेउ मात्र समातेर उठाउनुभयो। सबै मोतीहरू एकैसाथ सुरक्षित रूपमा माथि उठे, एउटा पनि खसेन। आचार्यले त्यो माला आरम्भको गलामा लगाइदिँदै भन्नुभयो, हे आरम्भ, इतिहासका मितिहरू, विज्ञानका सूत्रहरू र लामा बुँदाहरू भनेका यी भुइँमा छरिएका चिल्ला मोती जस्तै हुन्। तिम्रो दिमागले तिनलाई सिधै मुठीमा कस्न खोज्छ, तर ती चिप्लिएर बिर्सिएर जान्छन्। तथ्यहरूलाई सम्झन एउटा धागो चाहिन्छ जसले ती सबैलाई एकै ठाउँमा बाँधेर राखोस्। त्यो धागो भनेको सङ्केत हो। यसलाई कसरी प्रयोग गर्ने त? पहिलो तरिका, नयाँ शब्द वा छोटकरी रूप बनाऊ। लामो सूचीहरू सम्झिनु छ भने ती शब्दहरूको पहिलो अक्षर झिकेर एउटा नयाँ र सजिलो शब्द बनाऊ। जस्तै इन्द्रेणीका 7 रङहरू सम्झन बैजा अनि हसुरा बनाऊ। एउटा शब्द सम्झना साथ सबै सूची आफै याद आउँछ। दोस्रो, लय र सङ्गीतको जादु। हेर आरम्भ, गाह्रो सूत्र वा नियमलाई कुनै बाल कविता वा आफूलाई मनपर्ने गीतको लयमा ढाल। दिमागले सुक्खा तथ्यहरू बिर्सन्छ, तर गीतको भाका कहिले बिर्सदैन। अनि तेस्रो, हास्यास्पद र अनौठो कथा। हेर आरम्भ, दिमागलाई सामान्य कुरा मन पर्दैन, यसलाई अनौठो कुरा मात्र याद रहन्छ। तथ्यहरूलाई जोडेर एउटा एकदमै हास्यास्पद, उडन्ते वा अचम्मको कथा बनाऊ। जति अनौठो सङ्केत बनाउँछौ, दिमागले त्यसलाई त्यति नै छिटो टिपिराख्छ। आरम्भका आँखाहरू खुसीले चम्किए। उनले बुझे कि पढाइ भनेको केवल गम्भीर भएर घोक्नु मात्र होइन रहेछ। यो त आफ्नै दिमागसँग खेल्ने एउटा अत्यन्तै रमाइलो र सृजनात्मक खेल पो रहेछ। महर्षि मेधावीले आरम्भलाई पुस्तकालयको भुइँमा पलेटी कसेर बस्न लगाउनुभयो। अब उहाँले आरम्भलाई आफ्ना आँखा चिम्लिन भन्नुभयो। हेर आरम्भ, अब आफ्ना आँखाहरू पूर्ण रूपमा बन्द गर। मलाई भन त, के तिमी आफ्नो बाल्यकालको त्यो पुरानो घरलाई अहिले यहाँबाट देख्न सक्छौ? त्यो घरको ढोका कस्तो थियो? भित्र पस्ने बित्तिकै दाहिनेपट्टि के राखिएको थियो? तिम्रो सुत्ने कोठा कुन कुनामा थियो? आरम्भले आँखा बन्द गरेर मुस्कुराउँदै भने, म प्रष्ट देखिरहेको छु गुरुदेव। मूल ढोकामा एउटा पुरानो काठको आग्लो थियो। भित्र पस्ने बित्तिकै दाहिनेपट्टि पानी राख्ने तामाको गाग्री हुन्थ्यो र मेरो सुत्ने कोठा सबैभन्दा पछाडिको अँध्यारो कुनामा थियो। मलाई त्यो घरको एक एक कुना, भित्ताको रङ र त्यहाँको बास्नासम्म याद छ। मैले त्यो घर छोडेको वर्षौँ भइसक्यो, तैपनि मेरो दिमागमा त्यो जिउका त्यौँ छ। महर्षि मेधावीको अनुहारमा सन्तुष्टिको भाव झल्कियो। आँखा खोल विद्यार्थी, अब यही हो तिम्रो पाँचौँ र सबैभन्दा शक्तिशाली रहस्य, मनको महल अर्थात् दृश्य र स्थानको जादु। हेर आरम्भ, तिम्रो दिमागलाई कालो मसीले लेखिएका सुक्खा अक्षरहरू र निरस तथ्यहरू याद राख्न असाध्यै गाह्रो हुन्छ। तर तिम्रो दिमाग चित्र र स्थान सम्झनामा संसारकै सबैभन्दा ठुलो जादुगर हो। तिमी हजारौँ शब्द बिर्सन सक्छौ, तर तिमीले देखेको एउटा अनौठो दृश्य वा तिमी हिँडेको बाटो कहिल्यै बिर्सदैनौ। यसलाई तिम्रो पढाइमा कसरी प्रयोग गर्ने त? पहिलो तरिका, तिम्रो अक्षरलाई चित्र बनाऊ। कुनै पनि गाह्रो सिद्धान्त, नाम वा तथ्य पढ्दा त्यसलाई शब्दमा मात्र नसोच। आँखा चिम्ल र त्यसको एउटा अत्यन्तै चम्किलो, जीवन्त र अनौठो चित्र आफ्नो दिमागमा कोर। दोस्रो, मनको महल निर्माण गर। आफूले दिनौँ हिँड्ने बाटो वा आफ्नै घरको कोठाहरूको कल्पना गर। अब तिमीले याद गर्नुपर्ने ती नयाँ चित्र, तथ्यहरूलाई त्यो काल्पनिक घरको छुट्टा छुट्टै ठाउँमा लगेर राखिदेऊ। जस्तै पहिलो सिद्धान्त ढोकामा राख, दोस्रो पानीको गाग्रीमाथि राख र तेस्रो ओछ्यानमा राख। अनि अर्को तरिका, महलको यात्रा। जब परीक्षामा तिमीलाई ती कुराहरू सम्झनु पर्ने हुन्छ, केवल तिमी आँखा चिम्ल र आफ्नो त्यो मनको महलभित्र बिस्तारै हिँड। तिमीले जहाँ जहाँ जे जे राखेका थियौ त्यो त्यहीँ सुरक्षित भेटिनेछ। यो प्रविधिले तिम्रो सम्झने क्षमतालाई सयौँ गुणा बढाइदिन्छ। आरम्भ। आरम्भ त छक्क परे। उनले आजसम्म आफ्नो दिमागको यो चित्र बनाउने शक्तिलाई कहिले प्रयोग गरेका थिएनन्। अक्षरलाई चित्रमा बदल्ने कुराले उनको मनमा एउटा नयाँ ऊर्जा भरिदियो। रात अब निकै छिप्पिसकेको थियो। विद्याशिखरको त्यो विशाल पुस्तकालयमा अब केवल एउटा मात्र तेलको दियो बलिरहेको थियो। त्यसको उज्यालो आरम्भको अनुहार र नजिकैका केही ग्रन्थहरूमा मात्र परिरहेको थियो। बाँकी कोठा अँध्यारो थियो। महर्षि मेधावीले एउटा नबलेको नयाँ दियो ल्याएर त्यो बलिरहेको दियोको नजिक राख्नुभयो। उहाँले बलिरहेको दियोको सानो ज्वालाबाट त्यो नयाँ दियोलाई सल्काइदिनु भयो। अचानक पुस्तकालयको उज्यालो दोब्बर भयो। आरम्भ, एउटा बलेको दियोले अर्को दियोलाई उज्यालो दिँदा के पहिलो दियोको उज्यालो अलिकति पनि कम भयो त? आचार्यले सोध्नुभयो। अह गुरुदेव, भएन। पहिलो दियोको उज्यालो जस्ताको तस्तै छ। बरु दुईवटा दियो बल्दा कोठाको अँध्यारो पो झन् कम भयो त। यो छैटौँ रहस्य हो नि त विद्यार्थी आरम्भ। ज्ञानको बत्ती अर्थात् पढेको कुरा अरूलाई सिकाऊ। महर्षिले सम्झाउन थाल्नुभयो, हेर आरम्भ, धेरै विद्यार्थीहरू सोच्छन् कि मैले पढेको कुरा कसैलाई भनिदिएँ वा सिकाइदिएँ भने उसको ज्ञान बढ्छ र म पछि पर्छु। यो अहङ्कार र अज्ञानताको पराकाष्ठा हो। ज्ञान अरूलाई दिँदा कहिले घट्दैन। यसले त उल्टै तिम्रो मनको अँध्यारो हटाउँछ। जब तिमी कुनै कुरा केवल पढ्छौ, तिमीलाई लाग्छ कि तिमीले सबै बुझ्यौ। तर जब त्यही कुरा तिमीले अरूलाई बुझाउन खोज्छौ, तब मात्र तिमीलाई थाहा हुन्छ कि तिमीले कहाँनिर बुझेका रहेनछौ भनेर। यसलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्ने त? पहिलो तरिका हो सरल भाषामा सिकाऊ। यदि तिमीले पढेको कुनै गाह्रो सिद्धान्तलाई एकदमै सरल भाषामा एउटा सानो बच्चाले पनि बुझ्ने गरी व्याख्या गर्न सक्दैनौ भने तिमीले त्यो कुरा आफैले राम्ररी बुझेका छैनौ भन्ने बुझ्दा हुन्छ। दोस्रो तरिका, ठुलो स्वरले पढाऊ। आफूले भर्खरै पढेको कुरा साथीलाई, भाइबहिनीहरूलाई वा कोही नभए पनि आफ्नै कोठाको भित्तालाई नै भए पनि ठुलो स्वरले पढाउने प्रयास गर। शिक्षकको भूमिका निर्वाह गर। अनि तेस्रो तरिका, कमजोरी पहिचान गर। पढाउँदा तिमी जहाँनिर अड्किन्छौ वा जुन कुराको उत्तर दिन सक्दैनौ, त्यही नै तिम्रो ज्ञानको खाली ठाउँ हो। तुरुन्तै किताब हेर र त्यो खाली ठाउँलाई भर। अरूलाई सिकाउँदा दिमागले यो जानकारीलाई सधैँका लागि पक्का गर्छ र कहिल्यै बिर्सँदैन। आरम्भले आफ्नो टाउको निहुर्याए। उनी सधैँ कोठाको ढोका बन्द गरेर मनमनै मात्र पढ्थे। अरूलाई बुझाउने प्रयास कहिल्यै गरेका थिएनन्। पढाउनु नै पढ्ने सबैभन्दा उत्कृष्ट तरिका रहेछ भन्ने कुरा उनले आज बल्ल महसुस गरे। महर्षि मेधावी र आरम्भ अब पुस्तकालयबाट बाहिर पनि निस्किए। उनीहरू गुरुकुलको पछाडिपट्टि रहेको माटोका भाँडा बनाउने कुमालेको छाप्रोमा पुगे। त्यहाँ एक वृद्ध कुमाले आफ्नो दिनभरिको काम सकेर चक्रलाई विश्राम दिएर भुइँमा गहिरो निन्द्रामा सुतिरहेका थिए। उनको छेउमा दिनभरि बनाएका दर्जनौँ काँचो माटोका सुन्दर घडाहरू लहरै राखिएका थिए, जुन बिस्तारै सुक्दै र कडा हुँदै थिए। आरम्भ, त्यो सुतिरहेको कुमालेलाई हेर त, महर्षिले मधुरो स्वरमा भन्नुभयो। यदि उसले म धेरै काम गर्छु भनेर रातभरि नसुतिकन त्यो काँचो माटोलाई सुक्नै नदिई त्यसमाथि झन् धेरै माटो थप्दै गयो भने के हुन्छ? आरम्भले तुरुन्तै उत्तर दिए, काँचो माटोमाथि झन् धेरै माटो थप्दा त त्यो घडाको आकार नै बिग्रिन्छ गुरुदेव। त्यो माटो भत्किएर भुइँमा खस्छ। घडालाई बलियो बनाउन त यसलाई केही समय नचलाइकन सुक्न र कडा हुन दिनुपर्छ। महर्षि मेधावीले मुस्कुराउँदै आरम्भको काँधमा हात राख्नुभयो। अनि तिमीले चाहिँ परीक्षाको अघिल्लो रात आफ्नो दिमागलाई किन सुक्न र कडा हुन दिँदैनौ त विद्यार्थी? तिमी त रातभरि नसुतिकन त्यो काँचो माटोमाथि ज्ञानको भारी थपेको थपै गर्छौ त। त्यसैले यो सातौँ रहस्य ध्यानपूर्वक गाँठो बाँधेर सुन। कुमालेको चक्र र विश्राम अर्थात् निन्द्रालाई प्राथमिकता देऊ। सुन विद्यार्थी आरम्भ, तिमीले दिनभरि पढेको कुरा काँचो माटो जस्तै हो। त्यो ज्ञान तिम्रो दिमागमा पूर्ण रूपमा टाँसिएको हुँदैन। जब तिमी राति गहिरो निन्द्रामा सुत्छौ, तब तिम्रो दिमाग निष्क्रिय हुँदैन। त्यो बेला दिमागले दिनभरि पढेका कुराहरूलाई दोहोर्याउँछ, त्यसलाई व्यवस्थित गर्छ र काँचो माटोलाई पकाएर पक्का गर्छ। निन्द्रा मारेर पढ्नु भनेको पढेको कुरालाई आफैले मेटाउनु सरह हो। यसलाई कसरी व्यवहारमा उतार्ने त? पहिलो तरिका हो निन्द्राको नियम। हरेक रात 7 देखि 9 घन्टाको गुणस्तरीय निन्द्रा लिग। दोस्रो तरिका, मस्तिष्कलाई सङ्केत देऊ। सुत्नु अघि मोबाइल वा उज्यालो बत्ती नहेर। उज्यालोले दिमागलाई अझै दिउँसै छ भन्ने झुटो सङ्केत दिन्छ र निन्द्राको रसायन, जसलाई मेलाटोनिन पनि भनिन्छ, त्यो तिम्रो शरीरमा बन्न रोक्छ। शान्त दिनचर्या बनाएर सुत। अनि तेस्रो तरिका, दिवा निन्द्रा। दिउँसोको समयमा कुनै असाध्यै गाह्रो वा नयाँ विषय पढेपछि 15-20 मिनटको सानो डुलकी, सानो निन्द्रा लिग। उठ्दा त्यो तिम्रो कुरा दिमागमा अचम्मले कुदिएको हुनेछ। त्यो रात सकिएर बिहानीको मिरमिरे उज्यालो फैलिन थाल्यो। महर्षि मेधावीले अब बिहान आरम्भलाई विद्याशिखरको सबैभन्दा सुन्दर प्रकृतिको बीचमा लिएर जानुभयो। त्यहाँ प्रकृतिका दुई विपरीत रूपहरू सँगसँगै थिए। एकातिर पहाडबाट झरेको एउटा सफा नदी अत्यन्तै तीव्र गतिमा बगिरहेको थियो र ठ्याक्कै त्यसको छेउमा एउटा विशाल र गहिरो तलाउ थियो, जसको पानी सिसा जस्तै शान्त थियो। त्यो शान्त तलाउमा पनि अझै पनि अस्ताउन लागेको पूर्ण चन्द्रमाको प्रष्ट चम्किलो प्रतिबिम्ब देखिरहेको थियो। यी दुई प्राकृतिक रूपहरूलाई ध्यान दिएर हेर आरम्भ, यही नै तिम्रो अन्तिम शिक्षा हो। यो आठौँ र नौौँ रहस्य हो, बग्ने नदी र शान्त तलाउ।
महर्षिले बग्ने नदीतर्फ देखाउँदै भन्नुभयो, नदीलाई हेर, यो निरन्तर बगिरहेको हुनाले यसको पानी यति सफा र ऊर्जावान छ। विद्यार्थीको शरीर पनि यही नदी जस्तै बगिरहनुपर्छ आरम्भ। तिमीले किताब अगाडि राखेर घन्टौँसम्म एउटै कुर्सीमा मूर्ति जस्तै बस्छौ। जब शरीर जम्छ, दिमागमा रगत र अक्सिजनको प्रवाह कम हुन्छ अनि दिमाग सुस्ताउँछ। पढाइको बीचबीचमा उठेर हिँड्ने, दौडिने वा व्यायाम गर्ने बानी बसाल। पसिना बगाउँदा दिमागले नयाँ ऊर्जा पाउँछ। त्यसपछि महर्षिले त्यो शान्त तलाउतर्फ औँला देखाउनुभयो र अब त्यो तलाउलाई हेर, यसमा चन्द्रमाको चित्र यति प्रष्ट किन देखिरहेको छ थाहा छ तिमीलाई? किनकि यो पानी पूर्ण रूपमा शान्त छ। यदि मैले यसमा एउटा सानो ढुङ्गा फ्याँकिदिएँ भने छालहरू उठ्छन् र त्यो चन्द्रमाको प्रतिबिम्ब हजारौँ टुक्रामा फुट्छ। तिम्रो मन यही तलाउ हो आरम्भ, र परीक्षाको डर तथा एकैपटक धेरै कुरा पढ्न खोज्ने तिम्रो बानी भनेका ती ढुङ्गाहरू हुन्। जब तिमी एउटा किताब पढ्दा पढ्दै अर्को विषयको चिन्ता गर्छौ, तिम्रो ध्यान छरपष्ट हुन्छ। अशान्त र धमिलो दिमागले कहिले पनि ज्ञानलाई प्रष्ट रूपमा ग्रहण गर्न सक्दैन। यसलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्ने त? पहिलो तरिका हो एकल ध्यान। एकपटकमा केवल एउटा विषयमा मात्र ध्यान केन्द्रित गर। मल्टिटास्किङ यानि कि एकैपटकमा धेरै काम गर्नाले दिमागलाई थकाउँछ मात्र, सम्झने क्षमता शून्य बनाउँछ। दोस्रो तरिका शान्ति र ध्यान। हेर आरम्भ, पढ्न बस्नु अघि 5 मिनट गहिरो श्वास प्रश्वास गर। आफ्नो मनको तलाउलाई शान्त हुन देऊ। जब मन शान्त हुन्छ, पढेको कुराको प्रतिबिम्ब सधैँ प्रष्ट र स्थायी रहन्छ। आरम्भले बिहानीको त्यो चिसो हावालाई गहिरो रूपमा सासबाट भित्र ताने। रातभरिको शिक्षाले उनको मनको सारा अँध्यारो र निराशालाई उज्यालोमा बदलिदिएको थियो। उनले महर्षि मेधावीको पाउमा ढोगेर आफ्नो नयाँ यात्रा सुरु गरे। बिस्तारै समय बित्दै गयो। विद्या शिखरमा महापरीक्षा यानि कि शास्त्रार्थको दिन आइपुग्यो। विशाल हलमा सयौँ विद्वान र विद्यार्थीहरू भेला भएका थिए। आरम्भ पनि त्यही थिए, तर आज उनी डराएका थिएनन्। उनको अनुहारमा कुनै निराशा वा छटपटी थिएन। जब गुरुहरूले अत्यन्तै जटिल र लामा प्रश्नहरू सोधे, आरम्भले आत्तिएर उत्तर खोजेनन्। उनले आफ्ना आँखा बिस्तारै चिम्लिए। उनी आफ्नो मनको महलभित्र प्रवेश गरे। उनले आफ्ना चित्रहरू हेरे, आफ्ना मोतीका धागोहरू ताने र बग्ने नदी जस्तो ऊर्जाका साथ शान्त तलाउ जस्तो दिमागले हरेक प्रश्नको सटिक, गहिरो र पूर्ण उत्तर दिए। उनको स्मरण शक्ति देखेर सम्पूर्ण विद्याशिखर आश्चर्यचकित भयो, किनकि आरम्भ हिजोको प्वाल परेको घडा आज ज्ञानको अमृत कलश बनिसकेका थिए। यसरी यो कथा यही सकिन्छ। यो कथामा हामीले धेरै कुराहरू सिक्न सकिन्छ। विशेष गरी हामीले यो कुरा बुझ्न सकिन्छ कि स्मरण शक्ति कुनै जादु वा जन्मजात प्रतिभा होइन। यो त अभ्यास र सही प्रविधिको एउटा कला हो। के तपाईँ पनि आचार्य मेधावीले भने जस्तै आफ्नो मनको महल आजैबाट निर्माण गर्न तयार हुनुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।